गरी खाइँदैछ, दुःख सुख जिन्दगी यस्तै तर छैन।
यो सिलाम सागमा पनि देखिन्छ होइन सर?
हजुर, विभिन्न जात थरको नेताहरू छ अनि कुनले कता फटाइ गर्छ। अनि हामी गाउँमा बस्ने हामी छेत्री बाहुन हो, तेरो त्यो टोनले, तेरो आत्मीयता प्रदर्शनले त्यतिखेर मैले यो पनि लगाएको थिएँ, यो सिलाम सागमा पनि लगाएर गएको थिएँ।
सिलाम सागमा। हजुर
मलाई त केपी ओलीले दिएर ए म पनि ठुलो भएको भए त गाली खप्नु पनि ठिकै हो।
हजुर हजुर।
माथि फटा गर्नेहरूको अनुहार हेरेर यता तल गाउँमा खनी कोस्री खाने होइन, झुपडी दिलो ज्यान यसो आफ्नो सुती खेती गरी खाने मान्छेहरूलाई गाली गरेर केही पनि हुँदैन।
हो सर।
श्रम गरेर हाम्रो पसिनाले हामीले हाम्रो देश बनाउने हो भन्ने उहाँको जुन भिजन छ, यो प्रति मेरो ज्यादै सम्मान छ।
ओहो
र हर्क सरले जे बोल्नुहुन्छ त्यो धरानको बोली हो।
ओहो।
हुन त अब हर्क सरले यति नगर्दा यो देशको नेताहरूलाई अलिकति झकझक पनि हुँदैन। हिजो एडिबी आउँदा त ए धरानलाई पखाल्छ भन्नेहरू धरानमै छ होइन, अब तिनीहरूले किन दिनु सकेन
धरानलाई पखाल्छै भन्थ्यो सर।
त्यतिखेर भनेको। अनि छेपछेप्ती छ त नि यो भिडियो त कता कता छैन। यो पार्टी सार्टी भनेको के पनि होइन रहेछ, यो सबै स्वार्थीहरूको झुन्ड रहेछ जस्तो लाग्न थाल्यो। हर्क सरलाई जिताउनुको लागि म पनि अब प्रत्यक्ष त भेटिनँ, तर मेरो ठाउँबाट मैले गर्ने सहयोगहरू, मैले भन्ने सुन्ने ठाउँ होइन, मैले भन्ने मान्छेहरू सबैलाई भन्यो भने फेरि उहाँ स्वतन्त्र भएकोले राष्ट्रले दिँदैन पनि, किनभने पार्टीहरूको पकडमा छ माथिको डाँडो बुन्नेहरू।
हजुर हजुर
उहाँको यो 5 वर्ष कार्यकालभित्रमा त्यो एडिबीमा भ्रष्टाचार भएको साँच्चै भएको हो कि होइन, भ्रष्टाचारीहरू को को हो, त्यो यो आम धरानी जनताले थाहा पाउनु पाए चाहिँ सर राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
अहिलेसम्म दिन बिराएर पानी जे होस् पर्याप्त पुग्ने गरी आइरहेको छ। पुस लागेदेखि त झन्डै झन्डै टुमटुमले पानी चलाउँथ्यौँ, अहिले त त्यस्तो छैन नि।
हजुर
अब जे होस् दिन बिराएर भए पनि ट्याङ्कीहरू भरिँदैछ, खानुलाई, गाईबस्तुलाई दिनुलाई, लुगा धुनुलाई, जे होस् चलाउनुलाई दुःख छैन।
हजुर।
भारतको केदारनाथ भन्ने छ माथि, यो हाम्रो नेपालको पश्चिमी भेगदेखि यता जानुपर्छ।
ओहो ओहो, पुगेको छुइनँ, सुनेको छु। हजुर।
भारतले चाह्यो भने त्यहाँ केबुल कार मात्रै होइन, ट्रेन पनि कुदाउनु सक्छ। 10 घन्टा हिँडेर केदारनाथ जाँदो रहेछ मान्छेहरू। धर्म भनेको अङ्ग्रेजीमा फिलिङ भन्छ नि, अनुभव गर्ने चिज हो।
हजुर हजुर।
धर्म भनेको नि धारणा हो, विचार हो।
धारणा
असल विचार बोक्यो भने धर्म हुन्छ, खराब विचार बोक्यो भने अधर्म हुन्छ
चोरेर फुल टिपेर मन्दिरमा चढाउनु भन्दा हे भगवान, हे ईश्वर, हे परमेश्वर, हे परमात्मा, हे प्रकृति, मैले फुलै पाइनँ भन्नु राम्रो।
भन्दा हो हो हो, हात जोड्नु ठिक हो।
हजुर
नेपालको नेताहरूको भनौँ न, अब म त दलालहरू भन्छु है यस्तोलाई।
हजुर हजुर।
आँखा पुगेको थिएन, हाम्रो बचेको ठाउँ थियो, जहाँ साह्रै धेरै पैसा आउँछ त्यहाँ चाहिँ यो नेपालको नेताहरू दलालहरू सबैको आँखा गाड्दो रहेछ के हो। त्यहाँ त लेख लाग्छ नि होइन भाइ, हेल्थ डेस्कहरू राखिदिनु हो, त्यहाँ हिँडौँ हिँडौँ पार्ने बाटो बनाइदिनु, रेलिङहरू त अहिले पनि होला, अझ राम्रो व्यवस्थित गरिदिनु।
हेल्थ डेस्क हजुर
त्यहाँको जैविक विविधता, त्यहाँको प्राकृतिक सौन्दर्यता, त्यहाँको चाहिँ जुन भौगोलिक बनावट छ यसलाई बिगार्नु, मास्नु। त्यहाँको रुख कति काटेछ नि अस्ति, म त यहाँ कस्तो नमिठो लाग्यो भने त्यहाँ हेर्नु चाहिँ केबुल कार यिनीहरूले जबरजस्ती बनायो भने मलाई जहाँसम्म लाग्छ बन्नु हुँदैन, बनाउनु दिनु हुँदैन होइन।
हजुर हजुर। लालीगुराँस सफा। हो हजुर
त्यो काफ्ले पार्टीसम्मको बाटो बिजोक न बिजोक छ, गाडीले यसो र यसो पार्दै ढल्काउँदै लान्छ, त्यहाँसम्म राम्रो बाटो बनाइदिनु। त्यो केही हुँदैन है, भोलि हेरौँ के पनि हुँदैन। त्यो केबुल कारले एउटा कम्पनीले मस्त पैसा कमाउँछ, जान्छ, सिद्धियो। आज राष्ट्रियता, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो परिवार, आफ्नो ठाउँप्रति मानिसहरू गर्व गर्दैछ कि छैन? म नेपाल र नेपाली हुँ भन्ने भाव मानिसमा कस्तो अवस्थामा छ? शहीदले देखेको सपना, आज नेताहरूको चरित्र र बाटो अनि म र मेरो समाज के हुँदैछ भन्ने कुरा हामीले ठन्डा दिमागले सोच्न सकौँ। धान नाचेको चाहिँ बहुत याद आउँछ।
हजुर।
अनि धान नाच्दाखेरि हामी पनि अब छिमेकी होइन बोलाउँथ्यौँ।
ओहो
कस्तो हुन्थ्यो भने गाउँघरतिर त बडा रमाइलो हुन्थ्यो नि।
त्यो
माछाको लो हो रुखमाथि बसी बोलाउने को हो।
आहा।
यो गाउँमा बसेको डुलेको, धान नाचेको, सँगै धान रोपेको होइन, आली ताछेको, गोरु जोतेको, सँगै घाँस दाउराहरू गर्नु उता जङ्गलतिर गएकोहरू, हो त्यतिकै त्यतिकै उज्यालो पार्थ्यौँ, कम्ती रमाइलो हुन्थेन।
त्यो दिनहरू सम्झिँदा त नि फेरि अब यो रिल घुमे जस्तो अगाडि घुमाउँदा मिल्ने भए त त्यो दिनमै लगेर जोड्नु जस्तो लाग्छ नि। अब त्यो पाखामा त पहेँलपुर धान फलेको हुन्थ्यो नि पहिला। फेपुल्ला टसिदिले चुचुलुपा झोर्ले अस्सलाम वालेकुम, सेवा सेवारो सेवानौ, जय हो जय नेपाल।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। यति बेला भने पक्कै पनि तपाईँहरूले हेरिसक्नु भएपछि चिनिहाल्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो इलाम चुलाचुली स्थायी घर हुनुभएको र अहिले हाल धरानको विजयपुरमा बसेर शिक्षण पेसामा आबद्ध हुनुभएका हाम्रा आदरणीय भवानी सर। उहाँसँग विशेष संवादमा जोडिएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर छोड्न भने नभुल्नुहोला। सर स्वागत छ, नमस्कार।
सेवारो
आराम कुशल हुनुहुन्छ सर?
ठिकै छ भाइ, अहिलेसम्म गरी खाइँदैछ, दुःख सुख जिन्दगी यस्तै तर छैन।
यो अलिकति म पनि अलिकति किन झ्यासी हाँसिहालेँ भने नि सर, हुनु चाहिँ अब यसलाई अनर्थ नलिनु होला।
हजुर हजुर
81 जुन टोनमा तपाईँ बोल्नु भएको छ, तपाईँको छातीमा सिलाम सागमा पनि देखिन्छ होइन सर?
हजुर हजुर।
यो कसरी प्रभाव पर्यो सर? अलिकति खुलाउन मिल्छ सर?
यो यस्तो रहेछ कि भाइ, हाम्रो नेपाली समाज यो विविधताले भरिएको एउटा फुलबारीमा विभिन्न जातको फुलहरू रोपेर जुन सुन्दरता हामी आहा कति सुन्दर फुलबारी भन्छौँ, हाम्रो नेपाली समाज त्यस्तै हो।
हजुर हजुर
त्यहीँ लाली गुराँस फुलेको छ, त्यहीँ अर्को सयपत्री फुलेको छ, मखमली फुलेको छ, अर्को चाहिँ विभिन्न जातको फुलहरू फुले जस्तै नेपाली समाज विविधताले भरिएको समाज भएको हुनाले म लिम्बु गाउँमा, मेरो जन्म ताप्लेजुङमा भयो।
हजुर हजुर
म 10-11 वर्षको हुन्जेली उतै बसेँ, उतै हुर्किएँ। त्यसपछि चुलाचुली आई, बाउले झरीले आयो, यता बसाइँसरी आइगयौँ।
हजुर
त्यहाँ पनि उस्तै समाज क्या, राई लिम्बूहरूको माझमा हाम्रो घर छ। अनि अब यस्तै त रहेछ नि, अब यो देशमा विभिन्न जात थरको नेताहरू छ, अनि कुनले कता फटाइ गर्छ। अनि हामी गाउँमा बस्ने हामी छेत्री बाहुन राई लिम्बू, अनि गाँड कुराकुरको स्थिति अहिले सिर्जना भएको छ।
हजुर हजुर
तर अब गाउँमा त हजुरको पल्लो घर राई, उतापट्टि लिम्बू, यतापट्टि तामाङ, मगर, छेत्री बाहुन होइन।
हजुर हजुर
अब त्यसरी मेलापात गरिबस्यौँ, सहयोग गरिबस्यौँ, एउटाकोमा नहुँदा अर्कोकोबाट गुन्द्रुक धरी लिएर पकाएर खायौँ, हामीले पनि दियौँ होइन।
हजुर हजुर
अब त्यस्तो समाजमा हुर्केपछि त्यो प्रभाव पर्ने कोनि के नै हुँदो रहेन रहेछ हौ। त्यो आत्मीयता बढेपछि त्यो कहाँ हेरेर देखेर हुँदो रहेन रहेछ। त्यो समाजले सिकाउने बालापनदेखि नै त्यो हुर्किँदै आउने कुरा रहेछ। अनि म त त्यो आत्मीयता पछाडि को साथी बनाएर गाँसेको होइन कि, त्यस्तै परिवेशमा हुर्क्यौँ, त्यस्तै समाजमा हुर्क्यौँ, अनि राम्रो लाग्छ हौ भाइ।
हजुर हजुर। भनेपछि त तपाईँ चाहिँ अलिकति धेरै हजुरको वरिपरि लिम्बू समुदायका हुनुहुन्थ्यो।
लिम्बूहरू पनि छ, राईहरू पनि छ, अनि तामाङहरू पनि छ, छेत्री बाहुन सबै जे होस् नेपाली समाजको एउटा नमुना छ त्यो चुलाचुली गाउँ।
हजुर हजुर
बरु अहिले यो विजयपुरमा बस्दैछु, यहाँ बरु छेत्री बाहुनहरूको अलि बाहुल्यता भए पनि बाहुल्यता छ।
हजुर हजुर
त्यो पेल्टीमारी भन्ने ठाउँमा त अब सबै जात जाति भाषा धर्म संस्कृतिको मान्छेहरू, वेशभूषाको मान्छेहरू बसेको हुनाले त्यत्तिकै त्यत्तिकै त्यस्तै समाजमा रमाइलो लाग्छ हौ।
हजुर। अब विजयपुरमा आएर सर तपाईँ बस्नु भएको छ होइन, तपाईँ पेसाले शिक्षक हुनुहुन्छ।
हजुर हजुर
यहाँ वरिपरि अहिले पनि भर्खरै भन्नुभयो अलिकति बाहुल्यता ज्यादा चाहिँ छेत्री र बाहुनको छ यहाँनिर।
ह ह
अब तपाईँ गएर उहाँहरूसँग बोलिरहनु हुँदाखेरि एकदमै लिम्बू टोनमा यो जुन बोलिराख्नु भएको छ यही तरिकाले बोल्नुहुन्छ, के भन्छन् सर तपाईँलाई?
ह। मलाई त अब हुन त एकचोटि अब यो तपाईँहरूले भिडियो खिच्दै हुनुहुन्छ, पक्कै पनि यो सामाजिक सञ्जालमा हाल्नुहुन्छ।
हजुर हजुर
कति साथीहरू 100 जनामा 4-5 जना साथीहरूले त मलाई गाली गर्नुहुन्छ, यो मलाई पक्का थाहा छ। र भए पनि कति साथीहरूले चाहिँ यसले राईलाई लिम्बूलाई गिज्यायो पनि भन्दो रहेछ होइन।
हजुर
तर मलाई चाहिँ यसरी सोध्छु भाइ, अब यो मेरो सोचाइ गलत पनि हुनसक्छ।
हजुर हजुर
अहिले हाम्रो गाउँघरमा पनि यो नयाँ पिँढीहरू हुर्किँदैछ।
हजुर
यो नयाँ पिँढीहरू हुर्किँदैछ। उनीहरूलाई आफ्नो जात, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परादेखि विमुख हुँदैछ। आज हाम्रो नानीहरू, हाम्रो समाजको नानीहरू यो पश्चिमी शिक्षा भनौँ न होइन, अङ्ग्रेजी भाषा अनि अरू विदेशी भाषाबाट आकर्षित हुँदैछ।
हजुर हजुर हजुर
अनि आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो चाहिने थर होइन, यो प्रति आजको नानीहरू साँच्चै भन्यो भने विमुख हुँदै जाँदैछ।
हजुर हजुर हजुर
मैले चाहिँ म यसरी यो टोनमा किन बोलिहिँदैछु भने साँच्चै भन्यो भने लिम्बूहरूको विशेष गरी राईहरू त यो टोनमा अलि बोलेको त्यति सुनेको पनि छैन, लिम्बूहरूको यो ठेट टोन हो भन्ने लाग्छ।
हजुर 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 हो
गाउँघरतिर हाम्रो छरछिमेकी, हाम्रो बोजूहरू, बाजेहरू, छिमेकीहरू यो टोनमा बोल्दा साह्रो रमाइलो लाग्ने नि।
हजुर
त्यो यो टोनमा बोलेको सुन्दा निष्कपट भाव एउटा चाहिँ होइन, हृदय खोलेर बोले जस्तो, एउटा आत्मीयता साटे जस्तो एउटा पृथक पहिचान छ यो टोनको।
हो हो
लिम्बू भाषा त म होतोङतोङ बोल्नु त जान्दिनँ, सिक्दैछु, क ख बाह्रखरीहरू लेख्दैछु, जान्दै लेख्नु थालेको छु, अचेल नहेरी लेख्छु, लिपि लेख्दैछु।
हजुर सिक्दै हुनुहुन्छ। लिपि पनि लेख्दै हुनुहुन्छ।
अब मलाई अलिकति धेरै साथीहरूलाई भनिसकेँ यो भाषा सिक्नुलाई के गर्नुपर्छ हौ, लु अलिकति सहयोग गर न भने धेरैलाई सुनाएँ। तर साथीहरू हौ किताब त छ कि हौ, अब भेट त दिन्छु है भन्छ, फेरि भेटै हुँदैन, को कता पुग्छ होइन, बिर्सी जान्छ।
हजुर हजुर हजुर।
सिक्नु चाहिँ रहर छ, सिक्दै पनि छु।
भनेपछि त सरलाई त याक्थुमहरूको यो जुन टोन छ नि अहिले, यो अर्ग्यानिक टोन, एकदमै यो प्राकृतिक भाइब जुन आउँछ नि, प्राकृतिक टोन छ नि जुन एउटा शैली, यसलाई त हजुरले त बडो मजाले संरक्षण गरेर राख्नुभएको देखियो।
हजुर, यो टोन मर्नु दिनु हुँदैन।
हजुर
यो टोन चाहिँ अब हरेक यो पूर्व क्षेत्रमा ताप्लेजुङ, पाँचथर, इलाम, सुनसरी, मोरङ, धनकुटा, तेह्रथुम बस्ने हरेक समुदायले यो टोन बोल्नुपर्छ। मलाई यो टोन हाम्रो सम्पत्ति हो, साझा सम्पत्ति हो।
हजुर हजुर
यो एउटा एक किसिमको लवज हो नि त होइन। मान्छेहरू विभिन्न तरिकाले बोल्छ होइन, भाव व्यक्त गर्छ, यो पनि एउटा कला हो जस्तो मलाई लाग्छ।
हजुर
अब गाउँघरतिर हाम्रो याक्थुम्बा साथीहरूको पनि घर परिवारमा हेर्दाखेरि छेत्री बाहुनको प्रभाव, अङ्ग्रेजी भाषाको प्रभाव पर्नु थालेको होइन, त्यो टोन चाहिँ हाम्रो याक्थुम्बा साथीहरूबाट पनि परिवारहरूबाट पनि हराउँदै गएको जस्तो लाग्छ।
हजुर हजुर।
त्यसैले म यो टोन बोल्ने गर्छु। म कसैलाई गिज्या गरेको, नराम्रो गरेको पनि होइन। मैले यो टोनप्रति आफ्नो आत्मीयता, आफ्नो चाहिँ सद्भाव, यसलाई संरक्षण गर्नुपर्छ, यो टोन हाम्रो सम्पत्ति हो भन्ने जस्तो लागेर म बोल्छु होइन।
अब ताप्लेजुङदेखि चुलाचुली, चुलाचुलीमा तपाईँ एकदमै धेरै याक्थुम र यता राई समुदायमा बस्नुभयो, हुर्किनुभयो।
हजुर हजुर।
यो जुन टोन तपाईँले बोल्नु भएको छ मनैदेखि भित्रैदेखि सिक्नुभयो। तपाईँलाई चाहिँ पछिल्लो समयमा, अहिलेको समयमा यदा कदा याक्थुम साथीहरूले भेटिरहनु हुँदाखेरि के भन्नुहुन्छ? साह्रै खुसी हुनुहुन्छ होला कि के भन्नुहुन्छ हजुर सर?
जति पनि भेट्छु याक्थुम्बा साथीहरू, हाम्रो लिम्बू समुदायको साथीहरू धेरैले राम्रै पनि भन्नुहुन्छ।
हजुर
अस्ति यो तल एक ठाउँ पिकनिक खानु गयौँ, यो कता तररादेखि भित्रपट्टि, अनि त्यहाँ एकजना कता इटरी घर भन्दै थियो हाम्रो याक्थुम्बा साथी पिकनिक खानु आएको रहेछ।
हजुर हजुर हजुर
अनि उहाँले, मैले त्यस्तो त सोचेको थिइनँ, उहाँले के भन्नुभयो भने हौ यताउता हौ बाजे भन्यो, अनि गएँ है, हौ बहिनी बा यताउता भन्यो, अनि गएँ होइन।
हजुर सर। हजुर।
अनि बोलायो र गएँ। म त बाहुन भनेको नि, याक्थुम्बा भनेको लिम्बू भनेको।
पेन्निमा भनेको चाहिँ बाहुन भनेको। हजुर हजुर
अनि गएँ, हौ हेर्दा मसुर छ साथी होइन, अनि तैँ होइन लिम्बू भाषाको लिम्बू टोनमा बोल्ने भन्दै सुरु गर्यो।
हजुर हजुर।
हौ यसले त गाली होइन, तँ त भनेन, मैले अहिले भन्दा भनेको।
त नै भने सरलाई? ए हजुर हजुर
अनि हौ रिसाएको पो छ कि जस्तो पनि लाग्दै थियो। भरे उसले के भन्यो भने हौ तँ एउटा भवनको बच्चा भएर यो अहिले हाम्रो समाजमा एक किसिमको जातीय विद्वेष फैलिँदैछ, यो कुन तत्त्वले कताबाट यो हाम्रो समाज भड्काउनु खोज्दैछ, त्यस्तो समाजलाई हौ तेरो त्यो टोनले, तेरो आत्मीयता प्रदर्शनले त्यतिखेर मैले यो पनि लगाएको थिएँ, यो सिलाम सागमा पनि लगाएर गएको थिएँ।
हो हजुर सर। सिलाम सागमा। हजुर।
अनि यो त जहाँ पनि म देख्छु यो लगाएर हिँड्छस्, बाबु पनि छ, के के भन्छ यसलाई, यो त चिचिन्डोलाई बाबु भन्छ होइन, यो चाहिँ थाक्रा होला, यो हो।
वाबु पनि रहेछ है। हजुर। हो। हजुर, वाबु भन्छ। हजुर हजुर, थाक्रा।
अनि यो पनि लगाएर हिँड्छस् तैँले। यो समाजमा जुन एक किसिमको जातीय विद्वेष फैलिनु आँटेको अवस्थामा हौ हामी फुट्नु हुँदैन है, सबै जुट्नुपर्छ, हामी सबै नेपाली हो, एउटै थाक थलोमा हुर्क्यौँ बढ्यौँ, हामीले खाने खोस्री खाने यही जमिन हो। भोलि मेरो छिमेकमा चाहिँ आपद पर्दा, मेरो घरमा आपद पर्दा ऊ त्यो याक्थम्बा साथी आउँछ, मेरोमा आपद पर्दा त्यो पेनिबा साथी आउँछ र सहयोग गर्छ। त्यसैले माथि नेताले के गर्छ, कुन नेताले कता के गर्छ त्यतापट्टि ध्यान दिनु हुँदैन, हामी एकजुट हुनुपर्छ। यो खालको भावना जागृत गर्नु तैँले ठुलो भूमिका खेलिरहेको छ हौ भाइ, खुसी लाग्यो भन्यो।
ए
म त त्यो पाटो त सम्झेकै थिइनँ होइन, मान्छेले त्यसरी पनि लिँदो रहेछ अनि खुसी लाग्छ नि त्यसो भन्दा।
हजुर हजुर। मैले पनि सरलाई त्यही प्रश्न अहिले जुन उत्तर दिनुभयो, जुन भन्नुभयो, मैले त्यस विषयमै कुरा गर्न लागिरहेको थिएँ, तपाईँले भनिहाल्नुभयो।
हो।
अब देशको राजनीति अलिकति सर कुरा गरौँ न, बसिहालियो होइन। अब हाम्रो शीर्ष नेताहरू धेरै जसो शीर्ष नेताहरूको एक किसिमको शैली हेरेर धेरैजना नागरिकहरूले बाहुनले देश बिगार्यो, बाहुनले देश बिगार्यो भन्छन्। त्यसो भनिरहँदाखेरि नेता काम बिगार्ने, गाली खाने त तपाईँहरू पनि पर्नुहुन्छ।
हो।
यसमा चाहिँ सरले अलिकति स्पष्ट गरिदिनुहोस् त सर।
अब नेताहरूको बारेमा त के भन्नु र होइन, एउटा समयमा अहिले जो जो शीर्षस्थ नेताहरू छ उनीहरूको पनि योगदान छ यो देशमा प्रजातन्त्र ल्याउनु, अहिलेको यो व्यवस्था ल्याउनु उनीहरूको पनि ठुलो योगदान छ, त्यसलाई पनि हामीले भुल्नु हुँदैन।
हजुर। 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 हुँदैन।
तर मलाई जहाँसम्म लाग्छ, हुनु त हामी अब गाउँमा बस्ने मान्छे होइन, यो देशको राजनीतिमा मेरो यो भित्र ब्रह्मले के भन्छ भने बाहिर जनतालाई देखाउने अर्कै खिचडी पकाएर छरिदिन्छ, भित्र उनीहरू अब कता कता के के मिलाउँछ होइन, भित्र अर्कै खिचडी पकाउँछ।
हजुर हजुर। हजुर। हजुर।
यता अब उनीहरूको स्वार्थ, अहिले चाहिँ स्वार्थी भयो यो नेताहरू, हरेक जुनसुकै जात धर्मको जेसुकै होस्
हजुर।
अलिकति स्वार्थी भयो, अहङ्कारी भयो।
हजुर।
अनि हामी त्यो नेताको पछि लागि कुदिने मान्छेहरू पनि सबै स्वार्थी भयौँ, खालि पैसा नि याङको पछि कुदी जाँदाखेरि यस्तो भएको छ।
हजुर। हजुर। हजुर।
अब अहिले त अब भनी साध्य पनि छैन, सबै अब यता जाऊ न तिमी उता जाऊ
हजुर।
भनी साध्य पनि छैन। अब मलाई के लाग्छ भने भ्रष्टाचारी, अन्याय गर्ने, तस्करी गर्ने, मानव बेचबिखन गर्ने, समाज भाँड्ने, जातीय विद्वेष फैलाउने यस्तो मान्छेहरूको कुन थरको कुन जातको होइन क्या, त्यस्तो अपराधीहरू पापीहरूको कुनै थर जात हुँदैन, त्यो जातपट्टि जानु हुँदैन। हरेक मानिसहरूको सोच होइन, सोचमा भर पर्ने कुरा होला।
हजुर। हजुर।
हुनु चाहिँ अहिले हेर्दा नेपालको राजनीतिमा शीर्षस्थ ठाउँहरूमा सबै क्षेत्री बाहुनहरू बढी पुगेको छ, त्यो त स्वीकार्नुपर्छ हो पनि।
हजुर। हजुर।
अब फट्टाइ गर्ने त्यो माथि मानौँ न, केपी ओलीले के फट्टाइ गर्छ, देउवाले के फट्टाइ गर्छ, प्रचण्डले, माधव नेपालले, बाबुरामले के के फट्टाइ गर्छ।
हजुर। हजुर।
अनि त्यो फट्टाइ गर्नेहरूलाई तिनीहरूको अनुहार सम्झेर हामी यहाँ खानी खोस्री खाने गाउँको होइन, तपाईँ हामी छिमेकी छिमेकी दुःख सुख बाँटी खाने, अनि मलाई रिस गरेर के हुन्छ?
हजुर। हो हो।
मलाई त केपी ओलीले दिएर ए म पनि ठुलो भएको भए त गाली खप्नु पनि ठिकै हो, तर म त हजुरहरू जस्तै अर्को छिमेकी जस्तै अर्को तल्लो घरको जस्तै खानी खस्री गरेर आफ्नो दिलो ज्यान दुःख सुख गरी खाँदैछु।
हजुर हजुर।
अनि यो नेतालाई गाली गर्दा, नेताले फट्टाइ गर्दा त्यो जातमा लगेर जोड्नु चाहिँ त्यो मूर्खता हो जस्तो लाग्छ। फट्टा फट्टा नै हुन्छ जुनसुकै जातको होस्, राम्रो मान्छे राम्रो नै हुन्छ जुनसुकै जातको होस्।
हजुर।
उसको विचार, उसको भिजन, उसको दृष्टिकोण, उसले गरेको समाजप्रतिको राम्रो नराम्रो कुरालाई हेरेर हामीले आलोचना गर्ने, समर्थन गर्ने गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो समाजमा जो आदिमकालदेखि हाम्रो जुन एउटा आत्मीयता सद्भाव छ, त्यसलाई हामीले नेताको अनुहार हेरेर, फटाको अनुहार हेरेर गाली गर्ने, समर्थन गर्ने वा त्यो तल ग्रास लेभलमा बसेको हामी छेत्री, बाहुन, राई, लिम्बू, मगर जो जो एउटा चाहिँ नि तल्लो स्तरमा छौँ, हाम्रो कोही भन्ने सुन्ने मान्छे पनि छैन होइन।
हजुर हजुर।
दुःख सुख जे भए पनि हामी गाउँमा बाँडीचुँडी जो दुःख गरेर खाँदैछौँ, हामी बिचमा चाहिँ फाटो ल्याउने काम हामीले पनि गर्नु हुँदैन, कसैले पनि नगरौँ। हामी सबैको साझा भावना व्यक्त गरेर, साझा मत व्यक्त गरेर त्यस्तो अपराधी छेत्री बाहुन होस् कि राई लिम्बू होस् कि जोसुकै होस्, त्यस्तोलाई यो देशबाट लखेट्नुपर्छ, आफ्नो मतबाट लखेट्नुपर्छ। त्यसो चाहिँ गर्नु उपयुक्त होला। तर माथि फट्टा गर्नेहरूको अनुहार हेरेर यता तल गाउँमा खनी कोस्री खाने होइन, झुपडी दिलो ज्यान यसो आफ्नो सुती खेती गरी खाने मान्छेहरूलाई गाली गरेर केही पनि हुँदैन।
हो। सरले यो साह्रै मिठो सन्देश छोड्नुभएछ।
हजुर
तपाईँ आफैमा शिक्षित व्यक्ति, तपाईँ शिक्षण पेसामा पनि, त्यही भएर पनि यति साह्रो राम्रो सान्दर्भिक कुरा राख्नु भएको छ सर, होइन?
हजुर,
अब देशको राजनीतिक अवस्थामा लगभग योभन्दा धेरै के भन्ने र धेरै आम नागरिकलाई थाहा भइसकेको छ।
हो
अब तपाईँहरूको नगरमा आएँ सर, अब त तपाईँ अहिले त धरानमा हुनुहुन्छ।
हो हो,
विजयपुर भनेपछि यो कति नम्बर पऱ्यो सर अहिले?
14 नम्बर वार्ड हो।
14 नम्बर पऱ्यो। अब तपाईँहरूको धरानको स्थानीय सरकार प्रमुख हर्क साम्पाङ राई हुनुहुन्छ।
हजुर।
धेरैजनाले भन्छन् धरानले पाएको नगर प्रमुखहरूमध्ये मेयर हर्क साम्पाङज्यू चाहिँ साँच्चीकै नगर प्रमुख हो कि जस्तो आभास भएको छ भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
अब हर्क सरको बारेमा चुनाव ताका
हजुर
म कुनै एउटा पार्टीमा आबद्ध मान्छे हुँ, थिएँ भनौँ न, अहिले त छैन।
हजुर हजुर। त्यो पार्टी खुलाउन मिल्छ सर अब छोडिसक्नु भएपछि त?
म पार्टी होइन खोलाउँदिनँ कि म कुनै पार्टीको एउटा के भन्छ त्यो सक्रिय कि सङ्गठित कि के के भन्छ त्यस्तो सदस्य हो।
हजुर। हो हजुर। ए
तर मैले त्यो 79को चुनावमा मेरो पार्टीको विरुद्धमा हर्क सरको पक्षमा लेख्दै पनि गएँ, कमेन्ट पनि गर्दै गएँ, भिडियो पनि बनाउँदै गएँ।
हजुर।
त्यो भएर मलाई पार्टीले कारबाही गर्यो।
ए हजुर
अहिले म कारबाहीमा छु। अब त्यो कारबाही गरिरहोस्, म वास्ता गर्दिनँ होइन।
हजुर सर हजुर।
हुन त अब म एउटाले पार्टी छोड्दा पनि के हुन्छ र, हुन त तै भए पनि मलाई मन लागेन, छोडेँ।
तर तपाईँ जतिको शिक्षित मान्छेले पार्टी छोड्दा केही फरक चाहिँ पर्छ।
त्यो पार्टीहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
अब हर्क सरको बारेमा मेरो नराम्रो केही पनि टिका टिप्पणी त छैन। उहाँको सोच जुन छ, नेपाललाई यसरी परिवर्तन गर्नुपर्छ भन्ने उहाँको सोच ज्यादै सराहनीय छ।
हजुर हजुर
हुन त उहाँको श्रमदानमा मैले सहयोग गर्नु त सकेको छुइनँ।
हजुर सर।
कहिलेकाहीँ पहिला पहिला त्यो शुक्रबार हुने कार्यक्रमहरूमा कता कता त गइहिन्थेँ।
हजुर
त्यो आफ्नो कार्यव्यस्तताले गर्दा जानु भ्याएको पनि छैन।
हजुर
अलिकति यो प्राइभेट स्कुलमा काम गर्छु, त्यो प्राइभेट स्कुलमा काम गर्दा अलिक बढी खट्नु पनि पर्ने, अनि हप्तामा एक दिन मात्रै छुट्टी हुने, अनि त्यो दिन यसो नुहाइ धुवाइ गर्ने, लुगा कपडाहरू पुछपाछ गर्ने, धुने होइन, घरमा पनि यसो नानी बाबुहरूलाई घुमाउनु डुलाउनु पर्छ, परिवारलाई पनि समय दिनुपर्छ, अब आफ्नो काम पनि गर्नुपर्छ।
हजुर। ओहो ओहो। हजुर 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 हजुर
त्यो भएर जानु चाहिँ पाएको छैन। हर्क सरप्रति मेरो कुनै पनि त्यस्तो नकारात्मक टिप्पणी केही पनि छैन।
हजुर
उहाँले सोचेका कामहरू, उहाँले गरेका अभियानहरू सबै सार्थक बनुन्, राम्रो छ उहाँको सोच।
हजुर। भनेपछि सरलाई मैले हजुर।
हामीले श्रम गरेर हाम्रो पसिनाले हामीले हाम्रो देश बनाउने हो भन्ने उहाँको जुन भिजन छ, यो प्रति मेरो ज्यादै सम्मान छ।
ओहो
तर एउटै कुरा चाहिँ अब हुनु त हर्क सरको बारेमा केही नेगेटिभ गर्दाखेरि गालीको वर्षा हुन्छ, त्यो मलाई थाहा छ। तर म आफूलाई लागेको कुरा चाहिँ के हो भने हर्क सर भनेको एउटा धरानको, अहिले हर्क सरले जे बोल्नुहुन्छ त्यो धरानको बोली हो, हर्क सरले जे कर्म गर्नुहुन्छ त्यो धरानको काम हो।
हजुर। ओहो ओहो।
त्यही भएर एउटै मात्रै मेरो चाहिँ हर्क सरलाई सुझाव के छ भने लेख्दा बोल्दा अलिकति हजुरले एउटा नगरको सिङ्गो आवाज हुने हुनाले अलि संयमित भएर अलिकति शिष्ट तरिकाले होइन, कहिलेकाहीँ हेर्छु स्ट्याटसहरू अलिकति कस्तो नमिठो लाग्छ, त्यस्तो नलेखे हुन्थ्यो, नबोले हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
त्यति मात्रै हो अलिकति नमिठो। तर एउटा नेपालीमा उखान छ नि, दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्ने।
हजुर सर। हजुर।
त्यसो भएको हुनाले हुन त अब हर्क सरले यति नगर्दा यो देशको नेताहरूलाई अलिकति झकझक पनि हुँदैन। यस्तो मान्छे आवश्यक पनि छ समाजमा, तर अलिकति सरले चाहिँ बोल्ने लेख्ने कुरामा चाहिँ अलि बौद्धिक स्तरबाट होइन गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, त्यति मात्रै हो।
हजुर।
उहाँको अभियानप्रति ज्यादै समर्थन सपोर्ट छ।
मैले सरलाई तपाईँको जुन पार्टीको सङ्गठित सदस्य भनौँ, पार्टीको सक्रिय सदस्यदेखि टाढा रहनुभयो या पार्टी परित्याग गर्ने अवस्था जुन अहिले बताउनु भएको छ, त्यो चाहिँ मेयर साहबको समर्थन गर्दाखेरि आएको यो स्थिति हो या के हो सर? मेयर साहबलाई समर्थन गर्नु हुँदाखेरि पार्टीले कारवाही गर्यो र पार्टीले कारवाही गरेपछि तपाईँ पार्टी नै छोड्ने ठाउँमा पुग्नु भयो?
होइन, यस्तो भयो सर, के भयो भने 79को चुनावमा ठिक्क यो चुनाव चाहिँ फेरि धरानको लागि साह्रो सुइटेबल समयमा राखेको छ है भाइ।
हजुर। ए हजुर हजुर हजुर।
किनभने जेठमा चुनाव हुँदा पानी आएको हुँदैन, जनता मुरमुरिएको बेला हुन्छ, त्यही भएर चुनाव चाहिँ साह्रो ठिक समयमा राखेको छ।
हजुर हजुर हजुर।
भदौ असोजमा राख्यो भने पानी आइहाल्छ, धरानमा अरूको खासै त्यति धेरै दुःख छैन।
आइहाल्छ। छैन।
साह्रो ठिक समयमा राखेको छ यो जेठमा राखेर नि।
हजुर।
अनि म त जेठको चुनावको बेला जताततै पानी खोइ कि पानी खोइ भनेर लेखी हिँडेँ मैले।
तपाईँले? हजुर
अनि एकजना बुजुर्ग विद्वान, एकजना हाम्रो प्राध्यापक, नाम त भन्नु मिल्दैन होइन, त्यो विद्वानलाई खटाएछ कि के हो।
हजुर हजुर
अनि मेरो त त्यतिखेर 8-10वटा गाईहरू थियो नि, अहिले पनि 2-4वटा छ।
हजुर। अहिले पनि केही राख्नु भएको रहेछ।
अनि त्यो प्राध्यापक सर अब आदरणीय व्यक्ति हुनुहुन्छ, त्यो सरले एक दिन फोन गर्यो, त्यही पार्टीको रहेछ नि त्यो सर।
हजुर हजुर हजुर।
अनि फोन गरेर त्यो स्ट्याटस हुँदो कता कता भिडियो हुँदो के कमेन्ट गरिन्छस्, तँ गाईलाई पानी खुवाउनु सक्दिनस् थिस् भने किन पालेको भन्दै तथा नाम गाली गर्नु थाल्यो। हेर्नु है, अब मैले गाई पाल्नु त मेरो अधिकार अथवा मेरो श्रम हो नि त होइन, एउटा गरी खाने बाटो हो, केही हुन्छ कि दुई पैसा कमिन्छ कि भनेर पाली हिँडेको भो त होइन।
ल हजुर। हो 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 हो। हजुर हजुर
अनि धरान नगरपालिकाले यहाँ मिटर दिएको छ, पानी उठेको बिल तिरिरहेको छौँ होइन, त्यही पानी नियमित देऊ न पो भनेको त होइन, नियमित देऊ पानी।
हजुर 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 सर।
हिजो एडिबी आउँदा त ए धरानलाई पखाल्छ भन्नेहरू धरानमै छ होइन, अब तिनीहरूले किन दिनु सकेन
धरानलाई पखाल्छै भन्थ्यो सर।
त्यतिखेर भनेको। अनि छेपछेप्ती छ त नि यो भिडियो त कता कता छैन।
हजुर हजुर।
एडिबी आएपछि त ए धरानमा पानी त छेलो खेलाइ हुन्छ भन्नेहरू छ त नि, कुदिँदैछ त्यतै हुँदो। अनि एडिबी पनि फेल खायो, पानी पनि आएन।
फेल खायो, आएन
अनि पानी खोइ पानी खोइ भन्दै लेखिहिँडेको एकजना प्राध्यापकले त मार झपारी पठायो। त्यति मात्रै होइन नि, मैले श्रम गरेर गाई पालेर खाएकोसम्म पो अनेक थोक भनिहिँड्यो क्या।
तपाईँलाई।
अनि साह्रो मन भाँच्यो, मन भाँच्यो।
हजुर।
यो नेताहरूको चाकरी नगर्दा त नहुँदो रहेछ यो देशमा। अब मैले त कसैको केही बिगारेको छैन, यही देशको नागरिक हो म, यही धरानको भोटर छु।
छैन छैन। हो हो हो।
अनि मैले पानी खोइ भन्नु पाउँदिनँ, त्यस्तो अवस्था पनि सिर्जना भयो।
त्यो त पायो, एक नागरिकको हिसाबले त्यति सोध्नु त पाइहाल्यो पाइहाल्यो।
पाइहालिन्छ जसलाई पनि होइन, अझ नेताहरूलाई त झन् उहीँ छेउमा गएर नारा लगाउनु पनि पाइन्छ नि, नभए यो गणतन्त्रको के अर्थ भयो र होइन, विरोध गर्नु पाउँछ।
हजुर हो पाइयो लोक। हजुर सर हजुर। पाउँछ।
अनि त्यसपछि मन भाँचिएर आयो। अनि यो पार्टी सार्टी भनेको के पनि होइन रहेछ, यो सबै स्वार्थीहरूको झुन्ड रहेछ जस्तो लाग्न थाल्यो। अनि हर्क सरले त्यतिखेर धरानलाई म मेयर भएपछि यो एडिबीको भ्रष्टाचारहरू सबै खोतल्छु, मैले भ्रष्टाचार गरेँ भने भानु चोकमा झुन्ड्याएर जुत्तै जुत्ताले हान्नु भन्ने खालको अभिव्यक्तिहरू चोक चोकमा ठाउँ ठाउँमा गएर एक्लै उभिएर माइकबाट दिइरहेको देखेँ।
हजुर हो हजुर हजुर सर।
त्यतिखेरको त्यो भिडियोहरू हेर्दा साँच्चै यो देशमा सपुत जन्मिएछ जस्तो भयो, त्यस्तै महसुस भयो।
हजुर
अनि हर्क सरलाई जिताउनुको लागि म अब प्रत्यक्ष त भेटिनँ, तर मेरो ठाउँबाट मैले गर्ने सहयोगहरू, मैले भन्ने सुन्ने ठाउँ होइन, मैले भन्ने मान्छेहरू सबैलाई भन्यो भने भोट पनि हालेँ।
हजुर। विजयपुरमा तपाईँले भूमिका खेल्नुभयो।
अब कति खेलेँ थाहा छैन, तर सहयोग जे होस् आफ्नो तर्फबाट गरौँ।
हजुर
अनि भोट पनि जित्नुभयो। त्यसपछि धरानको राम्रै पनि हुँदैछ, ठिकै छ। अब मलाई चाहिँ यति मात्रै छ, किनभने अहिले हामीले त्यो एडिबीको ऋण तिरिरहेको छौँ नि होइन, हरेक महिना तिरिरहेको छौँ।
हजुर हजुर।
हर कसैलाई सरलाई मेरो यति मात्रै सुझाव छ, अब पानी खुवाउने नखुवाउने, सक्ने नसक्ने त अब उहाँको एक्लैको बलबुताले त हुँदैन, राष्ट्रको लगानी अथवा भनौँ न योजनाहरू चाहन्छ।
हुँदैन। हजुर।
फेरि उहाँ स्वतन्त्र भएकोले राष्ट्रले दिँदैन पनि, किनभने पार्टीहरूको पकडमा छ माथिको डाँड बुन्योहरू।
हो। हजुर सर।
त्यो सम्भव पनि छैन, कोशीबाट नल्याएसम्म धरानमा पानी सम्भव छैन।
छैन।
अब सक्नुहोला नसक्नुहोला त्यो आफ्नो ठाउँमा छ।
तर उहाँ हजुर।
तर त्यो उहाँको यो 5 वर्ष कार्यकालभित्रमा त्यो एडिबीमा भ्रष्टाचार भएको साँच्चै भएको हो कि होइन, भ्रष्टाचारीहरू को को हो, त्यो यो आम धरानी जनताले थाहा पाउनु पाए चाहिँ सर राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर।
यो 5 वर्षभित्रमा चाहिँ त्यो एडिबीमा भएको भ्रष्टाचार छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर धरानी जनतालाई अलिकति ऋणबाट मुक्त र त्यो भ्रष्टाचारीहरूलाई कारबाही हुन सके त्यो ठुलो उपलब्धि हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
त्यो हुन सक्छ सक्दैन अब हेरौँ, अझै पनि 2 वर्ष बाँकी छ, उहाँको पनि बाध्यताहरू होला।
हजुर।
यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ। तर समग्रमा यो 2 वर्ष 6 महिना तपाईँहरूले नै बनाउनु भएको, तपाईँहरूको मेयरले गर्नुभएको श्रमदानबाट विभिन्न अभियानबाट ल्याउनु भएको केही पानीको अवस्थाहरू अलिक केही सुधार देख्नुहुन्छ तपाईँ सर?
हुन चाहिँ गत वर्ष त अलि दुःखै भयो होइन, तर यो वर्ष अब माघको आज 16 गते हुँदैछ, अहिलेसम्म दिन बिराएर पानी जे होस् पर्याप्त पुग्ने गरी आइरहेको छ।
हजुर। हजुर।
सायद मलाई लाग्छ अब हुन त धरानमा पानीको खडेरी त अब हुन्छ नै, अब चैत वैशाखतिर अलिअलि दुःख हुन्छ कि बा त्यो पनि हुँदैन।
हजुर। हजुर।
त्यो कोकाबाट ल्याएको परियोजनाले अलिअलि पानी त सङ्कलन भएको होला, तर विजयपुर चाहिँ आइपुग्दैन होला त्यो पानी।
हजुर।
र भए पनि त्यताको पानीले अरू वार्डलाई केही क्षेत्रलाई भ्यायो भने दुःख सुख पुग्छ कि भन्ने आश छ। श्रमदानबाट गरेको जुन कोकाको पानी ल्याउने काम यो त प्रशंसनीय छ, राम्रो छ, ठिक छ। फेरि कोका दोस्रो भनेर के थाल्नु भएको छ अरे भन्ने पनि सुन्दैछौँ, यो त राम्रो कुरा हो,
हजुर। हजुर हजुर। राम्रो छ।
राम्रो छ।
र पहिलेभन्दा अलिकति के राहत पनि मिलेको छ।
यो वर्षदेखि चाहिँ मिल्छ कि भन्ने आशामा छौँ।
हजुर।
नभए त पुस लागेदेखि त झन्डै झन्डै टुमटुमले पानी चलाउँथ्यौँ, अहिले त त्यस्तो छैन नि।
हजुर।
अब जे होस् दिन बिराएर भए पनि ट्याङ्कीहरू भरिँदैछ, खानुलाई, गाईबस्तुलाई दिनुलाई, लुगा धुनुलाई, जे होस् चलाउनुलाई दुःख छैन।
हजुर।
बोट बिरुवाहरू यसो अलिकति भएको तिनीहरूमा पनि लगाउनु पुग्दैछ।
पुग्दैछ। अब सरलाई त्यही त कता निस्किन आँट्नु भएको थियो, थुप्रै बेर मैले राखिसकेँ। अब सरलाई पछाडि मैले अलिकति फर्काएँ, तपाईँ जन्मिनु भएको ठाउँ ताप्लेजुङ।
ह ह
अब ताप्लेजुङको अहिलेको स्थिति विशेष गरेर तपाईँसँग फेरि समय मिलेमा अर्को त्यहाँको तपाईँको स्मरणको कुराहरू, बाल्यकालको कुराहरू पनि गरौँला। तर अहिले जुन ताप्लेजुङमा भइरहेको छ नि सर, मुकुम्लुङ पाथिभरामा, यस विषयलाई चाहिँ तपाईँ एक शिक्षक जे भए पनि तपाईँ एउटा बौद्धिक व्यक्ति, सचेत व्यक्ति हुनुभएको हिसाबले कसरी हेर्नु भएको छ सर यसलाई?
पाथिभरा माताको जय। मुकुम्लुङ याक्थुम्बा साथीहरूको आफ्नो मन्दोमी केन्द्र मान्नुहुन्छ, हामी पाथिभरा माता भन्छौँ।
हजुर। हजुर।
बौद्ध धर्मी साथीहरू पनि त्यहाँ उत्तिकै जानुहुन्छ।
हजुर।
किराँत, राई लिम्बू, अरू तामाङ, मगर सबै भनौँ न सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र हो पाथिभरा, जो ताप्लेजुङको उत्तर पूर्वी थुम्को, जसलाई हामी पाथिभरा भन्छौँ।
हजुर। हजुर।
यो पाथिभराको विषयलाई लिएर मेरो चाहिँ धारणा के छ भने त्यो हाम्रो आदिम ऐतिहासिक एउटा पुरातात्विक स्थल हो।
हजुर।
त्यहाँ पाथिभराको माथि एउटा देवीको मूर्ति छ, थुम्कामा माथि टुप्पोमा। त्यहाँ वरिपरि वन जङ्गल छ, विभिन्न किसिमका प्राणीहरू बसेको ठाउँ, जैविक विविधता भएको विभिन्न किसिमका वनस्पतिहरू त्यहाँ छ, जडीबुटीहरू छ।
हजुर सर। हजुर।
त्यहाँ वरिपरि कतै बस्ती पनि छैन। त्यसो भएको हुनाले त्यो ठाउँ ऐतिहासिक ठाउँ, त्यो ऐतिहासिक धरोहर, त्यस्तो क्षेत्रहरूलाई हामीले खनी खुस्री गरेर अनेक विकासको नाममा त्यो बिगार्नु हुँदैन, गलत काम हो यो, होइन भाइ? अब इन्डिया कतिको जाँदा छौ होइन, यो भारतको केदारनाथ भन्ने छ माथि, यो हाम्रो नेपालको पश्चिमी भेगदेखि यता जानुपर्छ।
हजुर हजुर। ओहो ओहो, पुगेको छुइनँ, सुनेको छु। हजुर।
भारतले चाह्यो भने त्यहाँ केबुल कार मात्रै होइन, ट्रेन पनि कुदाउनु सक्छ चाह्यो भने।
सक्छ सक्छ, चाहियो भने।
तर हिजो अस्ति भर्खर म पनि पुगेको त छैन, तर मेरो काका भर्खर हिजो अस्ति दसैँको बेलामा पुगेर आउनुभयो।
हजुर हजुर।
काकाले सुनाएको भिडियो बनाएकोहरू हेरेँ, 10 घन्टा हिँडेर केदारनाथ जाँदो रहेछ मान्छेहरू, 10 घन्टा हिँडेर यत्तिकै भिडामभिडी मान्छेहरू सानो बाटोमा चेपिँदै चेपिँदै जाँदो रहेछ है।
10 घन्टा। हजुर
किन त्यो भारतले त्यो ठाउँमा केबुल कार हालेन होला, किन रेलहरू गुडाएन होला, गाडीको बाटोहरू किन पुर्याएन होला? किनकि हाम्रो प्राकृतिक स्थललाई, प्राकृतिक विविधता भएको त्यो ठाउँलाई बिगार्नु हुँदैन। धर्म भनेको अङ्ग्रेजीमा फिलिङ भन्छ नि, अनुभव गर्ने चिज हो।
हजुर हजुर। हो हो, धारणा।
धर्म भनेको नि धारणा हो, विचार हो। असल विचार बोक्यो भने धर्म हुन्छ, खराब विचार बोक्यो भने अधर्म हुन्छ
चोरेर फुल टिपेर मन्दिरमा चढाउनु भन्दा हे भगवान, हे ईश्वर, हे परमेश्वर, हे परमात्मा, हे प्रकृति, मैले फुलै पाइनँ भन्नु राम्रो।
भन्दा हो हो हो, हात जोड्नु ठिक हो होइन।
हजुर हजुर
अब त्यो केदारनाथको विकास, यात्रुहरूलाई ठाउँ ठाउँमा कति राम्रो बस्नेहरू होइन, फलैँचाहरू, के हस्पिटलहरू, यसो के के औषधि मूलो गर्ने ठाउँहरू, भरियाहरू, के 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 जे जे छ।
हजुर हजुर।
फेरि त्यहाँ भारी बोकेर त्यो मान्छे बोकेर जाने चाहिँ हाम्रो पश्चिम नेपालतिरको दाजुभाइहरू, नेपाली दाजुभाइहरू छ धेरै रहेछ अरे, काकाले सुनाउँदै थियो।
ए हजुर हजुर
अब त्यो पाथिभरा एउटा जम्मा जम्मा हाम्रो यो नेपालको नेताहरूको भनौँ न, अब म त दलालहरू भन्छु है यस्तोलाई, आँखा पुगेको थिएन, हाम्रो बचेको ठाउँ थियो जहाँ साह्रै धेरै पैसा आउँछ त्यहाँ चाहिँ यो नेपालको नेताहरू दलालहरू सबैको आँखा गाड्दो रहेछ के हो।
हजुर हजुर।
अब त्यो पाथिभरामा केबुलका के अरे हिँडेर जाँदाको जुन एउटा एक किसिमको फिलिङ हो, एक किसिमको अनुभव हो।
हो।
म मन्दिर जाँदैछु, आमालाई भेट्नु जाँदैछु, युमा आमालाई भेट्नु जाँदैछु, पाथिभरा मातालाई भेट्नु जाँदैछु भन्ने तलैदेखि त्यहाँ त ठाउँ ठाउँमा देवी देउरालीहरू छ नि होइन, तलैबाट यसो पूजा गर्दै, दर्शन गर्दै, हो नमस्ते गर्दै, त्यो सिँढी चढ्दै एक किसिमको मनमा चाहिँ प्राकृतिक अनुभवहरू सँगाल्दै सँगाल्दै माथि आमाको काखमा पुगे जस्तो गरेर टक्क त्यहाँ बस्दाको आनन्द, त्यो केबुल कार त्यहाँको त्यो प्राकृतिक जैविक विविधता भत्काएर मासेर होइन त्यो लाने कामै छैन।
हजुर
त्यहाँ चाहिँ हजुरको जानुको लागि बरु राम्रो सिँढीहरू बनाइदिनु, ठाउँ ठाउँमा एकदम व्यवस्थित फलाइँचाहरू बनाइदिनु, ठाउँ ठाउँमा बरु सुरक्षाकर्मीहरू राखिदिनु, ठाउँ ठाउँमा यसो औषधि मूलो त्यो त्यहाँ त लेख लाग्छ नि होइन भाइ, हेल्थ डेस्कहरू राखिदिनु, लेक लाग्नु नदिने गरी।
हजुर। हेल्थ डेस्क।
अनि हो त्यहाँ हिँडौँ हिँडौँ पार्ने बाटो बनाइदिनु, रेलिङहरू त अहिले पनि होला, अझ राम्रो व्यवस्थित गरिदिनु।
हजुर
अनि त्यसो गर्दा पो राम्रो हुन्छ त हौ, मान्छेहरू जान्छ, बुढापाकाहरू सबै पुग्छ, नजान्ने के अरे हिँड्नु नसक्ने पनि पुग्छ भन्छ, अहिले पनि नपुगेको छ र इच्छा पो चाहन्छ त होइन र, इच्छा भएपछि जहाँ पनि पुग्नु सक्छ नि मान्छेले।
हजुर हजुर। तपाईँको सार चाहिँ समग्रमा?
समग्रमा मेरो सार यति हो, त्यहाँको जैविक विविधता, त्यहाँको प्राकृतिक सौन्दर्यता, त्यहाँको चाहिँ जुन भौगोलिक बनावट छ यसलाई बिगार्नु, मास्नु, त्यहाँको रुख कति काटेछ नि अस्ति, म त यहाँ कस्तो नमिठो लाग्यो भने त्यस्तो ठाउँमा हुर्किएको त्यो त्यतिको रुख हुर्किनु त 200-300 वर्ष लाग्छ होला होइन।
हजुर हजुर। लालीगुराँस सखा। ओहो, लाग्छ त्यो पनि चिसो ठाउँको लालीगुराँस।
चिसो ठाउँको लालीगुराँस, लालीगुराँस त हाम्रो देशको सम्पत्ति हो नि त होइन, राष्ट्रिय फुल किन मास्नु परेको होला।
हो हो हो।
अब त्यहाँ हेर्नु चाहिँ केबुल कार यिनीहरूले जबरजस्ती बनायो भने मलाई जहाँसम्म लाग्छ बन्नु हुँदैन, बनाउनु दिनु हुँदैन।
हजुर।
बनायो भने पनि भोलि बन्दा त्यहाँ चाहिँ कस्तो हुन्छ भने तल ताप्लेजुङ डुल्नु जाने अनि एक रात होटेलमा बस्ने अनि केबुल कारमा त्यो चिप्सहरू खाँदै खाँदै तरुनी तान्देरीहरू होइन डुली हिँड्ने ठाउँ हुन्छ।
हजुर हजुर हजुर
त्यो धार्मिक जुन एउटा आस्था छ नि त्यो मान्छेमा घटेर जान्छ।
त्यो हजुर त्यो हजुर हजुर
जब भित्र हृदयदेखि म देउताको ठाउँमा जाँदैछु भन्ने भाव मान्छेमा व्यक्त नभई सहजले यसै बसेर खुर्र पुग्छ नि, त्यो एउटा फिलिङ्स अनुभव नभइकन पुगेपछि चाहिँ कुनै किसिमको आस्था पनि घट्छ।
हजुर
त्यहाँको जुन एउटा धार्मिक ओज छ नि त्यो पनि घटेर जान्छ होइन। त्यो काफले पार्टीसम्मको बाटो बिजोक न बिजोक छ, गाडीले यसो र यसो पार्दै ढल्काउँदै लान्छ, त्यहाँसम्म राम्रो बाटो बनाइदिनु होइन।
ओहो
त्यो ताप्लेजुङको त्यो कुना कुनामा कति राम्रो अलैँचीहरू फल्छ, अम्लिसोहरू फल्छ, चिराइतोहरू फल्छ, हो त्यस्तो प्रशोधन केन्द्रहरू खोलिदिनु, उद्योग खोलिदिनु, त्यहाँको मान्छेहरूलाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर हुने प्रोत्साहन गर्ने कार्यक्रमहरू लानु, पाथिभराको त्यो क्षेत्रको सबै विकास भइहाल्छ नि। किन केबुल कार चाहियो?
भइहाल्यो,
केबुल कार त चल्दैन, त्यो केही हुँदैन है, भोलि हेरौँ के पनि हुँदैन। त्यो केबुल कारले एउटा कम्पनीले मस्त पैसा कमाउँछ, जान्छ, सिद्धियो, उनीहरू मात्रै पोसिन्छ।
सिद्धियो।
देशको लागि, त्यहाँको स्थानीयहरूको लागि त केही पनि हुँदैन।
सरको
त्यहाँ अहिले दुःख सुख यसो जिलो ट्याक्सी कुदाएर मान्छे बोकेर गरी खाने साथीहरूको पनि रोजीरोटी भाग्छ अनि हराउँछ।
हुँदैन, भएको हराउँछ। म त सरसँग संवाद गर्दाखेरि एकदमै अघि पनि सरलाई मैले अफ स्क्रिनमा भनेको थिएँ होइन, म एकदमै चाहिँ लिम्बू बस्ती भएको गाउँमा गएर एकजना बौद्धिक लिम्बू समुदायका आदरणीय व्यक्तित्वसँग संवाद गरेको जस्तो महसुस गर्दैछु।
त्यसैले
भलै तपाईँले राख्नुभएको पाथिभराको विषय स्पष्ट रूपमा भनिसक्नु भएको छ, धेरै नागरिकले पक्कै बुझिसकेका छन् होइन सर?
हजुर
अब तपाईँ बाहिर हिँड्न लाग्नु भएको थियो, अब अन्तिम अन्तिममा सरलाई अन्तिम अन्तिममा आउँदैछु सर।
हजुर
अब आज तपाईँ र हाम्रो संवाद संयोगवश हामी आजको दिन शहीद दिवस, सरलाई सबैभन्दा पहिले शुभकामना प्रदान गर्दै
हो, हजुरलाई पनि।
यो दिनलाई सरले अलिकति सम्झिदिनुहोस् न सर जाँदै जाँदै।
यो देशको इतिहास हेर्दा अब पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला अब फरक फरक राज्यमा थियो।
हजुर सर, हजुर
पृथ्वीनारायण शाह म राष्ट्रपिताको रूपमा भन्छु, तर कति साथीहरूले अन्यथा अर्थ लगाउने हुनु त अब समाज भाँड्ने अनेक किसिमको तत्त्वहरू छ, अब तिनीहरूको के कुरा गर्नु होइन, छँदैछ।
हजुर, वैचारिक बहस त मिल्छ नि, छँदैछ।
पृथ्वीनारायण शाहको एकीकरणपछि सिङ्गो राज्य अनेक राजनीतिक घटनाक्रमहरू हुँदै हुँदै जाँदा जङ्गबहादुर राणाले जुन एउटा एकतन्त्रीय राणा शासन जुन 104 वर्षसम्म यो देशलाई गुमराहमा राख्यो, त्यसबाट जनतालाई उन्मुक्ति दिनु चाहने आम त्यो समयको युवा साथीहरू, त्यो समयको मान्छेहरू, त्यो समयको एउटा बौद्धिक सर्कलले अनेक क्षेत्रबाट आन्दोलन गर्दै गर्दै जाँदा चारजना शहीदहरू जसलाई हामी अत्यन्त श्रद्धा गर्छौँ, उहाँहरूको एउटा राणाहरूले गोली हानोस् तर जनतालाई शिक्षा, स्वास्थ्य जस्ता कुराहरू दिनुपर्छ, स्वतन्त्रता दिनुपर्छ भनेर राणाहरूको चङ्गुलबाट यो देशलाई मुक्त गर्ने चार शहीदहरूप्रति म आत्मैदेखि हार्दिक श्रद्धाञ्जली समर्पण गर्न चाहन्छु।
राणाले। हजुर
यति मात्रै भन्छु कि ती शहीदहरूले जे सपना देखेर यो देशलाई आफ्नो आत्मसमर्पण गरे, आफ्नो आत्मबलिदान गरे, त्यो बलिदान अनुसार आज देश हिँडेको छ कि छैन?
हजुर सर, हजुर
ती शहीदहरूको सपनालाई हाम्रो देशको नेताहरूले मनन गरेको छ कि छैन? ती शहीदहरूको सपना नेपाली समाज जस्तो होस् भन्ने थियो, त्यो छ कि छैन? आज राष्ट्रियता, आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो परिवार, आफ्नो ठाउँप्रति मानिसहरू गर्व गर्दैछ कि छैन? म नेपाल र नेपाली हुँ भन्ने भाव मानिसमा कस्तो अवस्थामा छ? यो कुरा तपाईँ हामी सबै नेपालीले मनन गर्ने बेला चाहिँ आएको छ। ती शहीदहरूको त्यो महान विचार, त्यो शहीदहरूको समर्पण र शहीदहरूको त्यो प्रत्येक थोपाको रगतले हामीलाई भोलि सराप्ने दिन नआओस्।
हजुर
हामीलाई चाहिँ त्यो ऋण लिएर यो धरती छोड्ने दिन नआओस्। हामी सबै नेपालीले ती शहीदहरूको सपना, आजको नेताको चरित्र र हाम्रो व्यवहार कस्तो हुँदैछ भन्ने ठन्डा मनले एकछिन म कुन जाति, कुन भाषा, कुन धर्म, कुन भूगोलको भन्ने बिर्सिएर म सिङ्गो नेपाली हुँ र मेरो शहीदले देखेको सपना, आज नेताहरूको चरित्र र बाटो अनि म र मेरो समाज के हुँदैछ भन्ने कुरा हामीले ठन्डा दिमागले सोच्न सकौँ।
हजुर,
सिङ्गो नेपालको विकास समृद्धि हुन सकोस्। शहीदहरूको त्यो सपनालाई साकार गर्नुको लागि हरेक नेपालीमा जात धर्म भन्दा म नेपाली हुँ भन्ने भाव जागृत होस्, त्यो दियो बलोस्। ती महान शहीदहरूलाई स्मरण गर्दै यही कुरा राख्न चाहन्छु।
फेरि भन्नुहुन्छ सर। अब अन्तिममा सरलाई अन्तिमै अब तपाईँको समय थुप्रो दिनुभएको छ, अन्तिममा तपाईँको चुलाचुली बस्दाको अलिकति पुरानो दिनलाई स्मरण गर्नुहुँदा त्यहाँतिर खेतालापात मेलापाततिर गइरहनु हुँदाखेरि होइन, तपाईँहरू ठट्टाइ ठट्टामा एउटा गाउँले भाइबमा होइन, एउटा एकताको जुन त्यहाँभित्र हुन्छ नि एउटा एकताको भाइब आउने किसिमको अनुभूति हुन्छ गाउँमा बस्दा, अर्काको चाहिँ सघाउ पगाउ यताउति गर्दाखेरि कहिलेकाहीँ त्यहाँका याक्थुम साथीहरूले गाउने सरलाई कुनै भाका याद आउँछ सर? अलिकति कुनै सम्झेर गाउन सक्नुहुन्छ?
त्यतिखेर चाहिँ अब त्यति धेरै त आउँदैन होइन।
हजुर
त्यतिखेर अब गाउँघरमा विभिन्न फेस्टिभलहरू भन्छ नि, अहिलेको उत्सवहरू जस्तो, त्यतिखेर हुँदा छरछिमेकमा बिहे बटुलो हुँदा धान नाचेको चाहिँ बहुत याद आउँछ।
हजुर हजुर,
अनि धान नाच्दाखेरि हामी पनि अब छिमेकी होइन बोलाउँथ्यो।
हो हो।
कस्तो हुन्थ्यो भने गाउँघरतिर त बडा रमाइलो हुन्थ्यो नि।
त्यो धान नाचेको भाका सरलाई कतिको आउँछ सर त्यो अलिकति?
त्यो धान नाचेको भाका त हो त्यस्तो त आउँदैन।
हजुर।
माछाको लोहो रुखमाथि बसी बोलाउने को हो,
ओहो, आहा,
यसो भन्दै गीत गाउँथ्यो होइन। त्यो भाका त रमाइलो लाग्छ, तर त्यो भाकाहरू बिर्स्यौँ, थुप्रो भयो।
ओहो, हजुर
यस्तो भयो कि म 10-11 वर्ष ताप्लेजुङमा हुर्केँ, त्यसपछि 3-4 वर्ष चुलाचुली बसेँ।
हजुर हजुर
त्यसपछि बाउले उता हो बाहुनको छोरा अब संस्कृत पढ्नुपर्छ भनेर उता गुरुकुलतिर हुल्नु लगिहाल्यो।
हजुर हजुर
त्यसपछि उता गुरुकुलतिर संस्कृतहरू पढिहिँड्यौँ। अनि त्यसपछि उता महाबी स्कुल सकेर यता पिण्डेश्वर यहाँ तलतिर छ क्याम्पस, त्यहाँतिर पढ्नु आइगयौँ।
हजुर हजुर
अनि सङ्गत त्यो जति बेला 12-13 वर्षसम्म जति सङ्गत भयो, जति चाहिँ नि त्यहाँको रहनसहन वातावरण जति भिजेँ, त्यसपछि त्यो समाजमा साँच्चै भन्ने हो भने अलि लामो समय भिज्नु पनि सकिनँ।
हजुर।
अनि यतै पिण्डेश्वर पढ्दा पढ्दै यतै बिहे गऱ्यौँ, यतै दुःख सुख इस्कुस बेच्यौँ, के बेच्यौँ, तरकारी बेच्यौँ, गर्दा गर्दै अनि एउटा स्कुलमा जागिर भयौँ। त्यसपछि त उही गाउँ त अहिले त पाहुना जस्तो नि।
तर तपाईँले बचाइराख्नु भएको छ ताप्लेजुङ र चुलाचुली, यो जुन तपाईँको एउटा छ नि एउटा लिम्बूपन, एउटा याक्थुमपन, यो त बाँचेर तपाईँसँगै आएको छ नि सर।
हजुर हो, त्यो चाहिँ छुट्नु सकेन हौ, छुट्नु सकेन र नछुटोस् पनि।
हजुर
म आफूलाई यसरी बोल्दा म चाहिँ त्यही हाम्रो याक्थुम साथीहरूको समुदायभित्रै छु, उनीहरूसँगै बोल्दैछु, उनीहरूसँगै छ, मेरो वरिपरि नै उनीहरू छ, हाँसिरहेको छ, मलाई पनि हँसाइरहेको छ अनि जस्तो लाग्छ।
हजुर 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 हजुर
झलझल्ती त्यो गाउँमा बसेको डुलेको, धान नाचेको, सँगै धान रोपेको होइन, आली ताचेको, गोरु जोतेको, सँगै घाँस दाउराहरू गर्नु उता जङ्गलतिर गएकोहरू। अनि त्यतिखेर त नि रमाइलो थियो नि भाइ।
हजुर हजुर,
हामी गाउँको सबै दसैँमा त्यतिखेर यो हाम्रोतिर चाहिँ ढिकीमा चिउरा कुट्नु पर्थ्यो कि भाइ।
ओहो, हजुर हजुर
अनि 3 दिन अगाडिदेखि चामल के धान भिजायो, अनि त्यसपछि हौ साइला हौ आइचाहे हौ, हौ कार्चा हौ आइचाहे हौ चेन्टी हौ आइचाहे, आज हाम्रोमा कुटौँ, भोलि तेरोमा कुट्नुपर्छ भन्दै भेला हुन्थ्यौँ हौ।
हजुर,
रातभरि कोही उता चाहिँ के भन्छ धानहरू भुट्दैछ, कोही ढिकी गाच्याङ गाच्याङ पार्दैछ, कसले के भन्छ हँसाउँछ, ह त्यत्तिकै त्यत्तिकै उज्यालो पार्थ्यौँ, कम्ती रमाइलो हुन्थेन।
जाँतो
त्यो दिनहरू सम्झिँदा त नि फेरि अब यो रिल घुमे जस्तो अगाडि घुमाउँदा मिल्ने भए त त्यो दिनमै लगेर जोड्नु जस्तो लाग्छ नि, तर हुँदैन होइन।
सरले बडो राम्रो मलाई पनि स्मरण गराइदिनु भयो, तपाईँले मलाई गाउँमा पुऱ्याइदिनु भएको छ होइन।
हो
स्मरण गर्नुहुन्छ विजयपुरमा बसेर सर?
हो, ती दिनहरू स्मरण गर्छु।
हजुर
जे होस्, अन्तिममा म के भन्न चाहन्छु भने आज हामी हाम्रो देशको अलिकति होनहार युवाहरू दिन प्रतिदिन देशमा केही पनि अवसर छैन, देश भ्रष्टाचारीहरूको हातमा गयो, दलालहरूको हातमा गयो, अन्याय अत्याचारीहरूको हातमा गयो, यो देशमा भविष्य नदेखिकन विदेशी नै कैयौँ युवाहरू छ।
हजुर हजुर सर।
हुनु परिस्थिति त्यस्तै पनि छ, त्यस्तै पनि छ, तर जति पनि हामी नेपालमा यहीँ भविष्य देखेर बसेको छौँ, अब सबै नेपाली जनताहरू मिलेर जात धर्म वर्ग क्षेत्र नहेरिकन एउटा असल मान्छे चुन्न सकौँ, समाज भान्ने होइन समाज जोड्ने मान्छेलाई चुन्न सकौँ, देश समृद्ध बनोस्, हाम्रै पालामा बनोस् होइन।
छ छ। हजुर सर।
भोलि त भाइ कतिको विचार गरेको छौ, घरिघरि एकान्तमा बस्दा त यस्तो लाग्छ। अब अहिले परिस्थिति कता कता हेर्छु, क्याम्पसहरू बन्द हुन थालेको छ, स्कुलहरू बन्द हुन थालेको छ।
हो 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 हो।
अहिलेको जेनेरेसन यसरी विदेशिँदै जाने हो भने अबको 10 वर्षपछि भाइ यो देशको स्कुलहरू बन्द हुन्छ, हो यो देशको स्कुल बन्द हुन्छ, क्याम्पस बन्द हुन्छ, अनि त्यसपछि यो देश त नि खण्डहर बन्छ, बुढापाकाहरू यसो वल्लो घर पल्लो घर ज्याङल्याङ जङलुङ बस्ने हुन्छ, मरेको 50 दिन बित्दा पनि छोराछोरी आइपुग्दैन होइन।
बुढ्यौली समाज भन्छ।
काज क्रिया गर्नुपर्छ, हाम्रो संस्कार त छ नि त आफ्नो आफ्नो, त्यो गर्ने मान्छे नहुने भयो।
पुग्दैन पुग्दैन। छ छ। हजुर।
अब अहिले गएको जेनेरेसन फर्किँदैन नेपालमा, अब आउला 2 दिन आउला 4 दिन आउला, तर उहाँको रमझमले त नेपाल त बिर्सिन्छ अब।
फर्किँदैन। बिर्सिन्छ।
अनि हेरौँ त भाइ, अस्ति कहिले भने मेरो मौली चाहिँ सुबाङ हो क्या, पाँच थरको सुबाङ, सुबाङमा कति 2 वर्ष कि 3 वर्ष अघि मौली गएको थिएँ दसैँमा टिका लगाउनु।
सुबाङ। हजुर
त्यो माथि निलगिरी स्कुलबाट तल हाम्रो माउली घरतिर हेर्दा हौ त्यो पाखामा त पहेँल पोहोर धान फलेको हुन्थ्यो नि पहिला, हौ पहेँलै धान फलेको कति राम्रो देखिन्थ्यो।
हजुर।
पोहोर गएको त भाइ छैन, त्यो धान फल्ने ठाउँहरू त सबै बनमाराले खाएको छ।
सुक्खा जोरगारी।
जो मौली पुग्नुलाई तल झर्नुपर्छ, बाटोमा दुईतिर इस्कुस फलेको, काँक्राहरू फलेको, खोर्सानीहरू फलेको, कति राम्रो तार्लाङ र तुर्लुङ घरहरू दसैँ आएको बेला त अब सिँगारेको, कति राम्रो झिलिमिली देखिन्थ्यो होइन। पोहोर कि पराएको साल हो गएको त भाइ त्यो मौली झर्ने बाटोको दायाँ बायाँ पनि सबै झोडी छ, बाघहरू स्यालहरू आउँछ कि जस्तो छ, त्यो बाटोको छेउछेउ घरहरू पनि सबै बसाइ हिँडेछ कि घर त हौ छैन, त्यसै खण्डहर भूत प्रेत बस्ने त्यो हुन्छ नि डरलाग्दो, त्यस्तो भइगएको छ।
हजुर। हो हो।
अब त्यो दिन मधेसतिर पनि सर्दैछ है भाइ, गाउँघरतिर छैन खेतीपाती गर्ने मान्छे, युवा केटाहरू छैन, सबै विदेश गएको छ।
छ छ छ।
यो परिस्थिति सिर्जना गर्नु यो देशको राजनीतिले त होला नि, होइन र?
हजुर। हो हो।
गाउँघरको बाबुआमाले त पक्कै पनि होइन, होइन नि।
होइन होइन।
यो देशको राजनीति गर्ने मान्छेहरूको सही विचार, सही चाहिने काम नभएकोले आज युवाहरू एकदम फ्रस्ट्रेट छ नि, खिन्न छ, अनि उनीहरू विदेश हुइकी जान्छ।
छ छ। किन्न छ।
मेरो एकजना जेठान दाजु छ, त्यो CSIT कि के भन्छ हौ, त्यस्तो बेङ्गलोरमा गएर थुप्रो पढेर आइगयो, अनि नेपालमा जागिर खोजी हिँड्यो बिचरा, कता कता पुगेन।
हजुर हजुर हजुर।
अनि के भन्छ अरे भने तैँले पढेको जागिर दिने खालको त नेपालमा नि छैन भन्छ अरे, दिँदैन अरे।
छैन।
अब हेर्नु त त्यस्तो युवाहरू, लाखौँ युवाहरू अनि फ्रस्ट्रेट हुन्छ नि, दिक्क हुन्छ।
हो हो हो।
यो परिस्थिति सिर्जना नहुने, त्यो विदेशीको युवाहरूलाई नेपालमै फर्काएर नेपालमै केही रोजगारी दिने, नेपालमै केही गर्नुपर्छ भन्ने अवसर प्रदान गर्ने त्यो खालको राजनीतिक विकास, सामाजिक सोच विकास हुन सकोस्। आएर मेरा दुई चार भावनाहरू, विचारहरू समेट्ने प्रयास गरिदिनु भयो, मेरो विचार राख्ने अवसर दिनुभयो, यसको निम्ति भाइलाई धेरै धेरै धन्यवाद। फेफुल्ला टसिदेले जुजुलुपा झोरले अस्सलाम वालेकुम, सेवा सेवारो सेवानौ, जय हो, जय नेपाल।
धन्यवाद छ सरलाई। म पनि अलिकति तलतिरदेखि हजुरलाई भेट्ने हुटुटीले गर्दाखेरि आइपुगेँ। तपाईँको निवास छेउमा, तपाईँ कता बाहिर निस्किन आँट्नु भएको हुनुहुन्थ्यो, त्यही पनि हजुरले मलाई यत्तिका धेरै समय दिनुभएको छ। यो समय किनेर पाउने चिज होइन, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो पनि हजुरको निवासको छतमा साँच्चीकै हामी माथि बसेर भलाकुसारी गरेका छौँ। सरको धेरै कुराहरू छ मनमा मैले सोध्नुपर्ने प्रश्नहरू।
हजुर,
कुनै अरू दिन समय मिलेमा र तपाईँसँग पनि समय मिलेमा फेरि पनि दुईजना बस्नेछौँ। केही पुराना कुराहरू, तपाईँको बाल्यकालका कुराहरू छुटेका छन्, तपाईँसँगको केही कुराहरू धेरै छुटेका छन्, म त्यसलाई स्वीकार्छु। आजको समयको निम्ति चाहिँ हजुरलाई विशेष धन्यवाद दिँदै हजुरको आउने दिनहरूमा यो जुन तपाईँले बचाएर राख्नुभएको यो शैली, यो एउटा के भन्छ यसलाई एउटा सम्पत्ति छ, यसलाई सधैँभरि बचाएर राख्नुहोस्। तपाईँको शैक्षिक, तपाईँको सामाजिक र तपाईँको पेसागत जीवनहरू अझै उच्च भएर गएको होस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि तपाईँसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।
जय हो, जय नेपाल।